अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, सुन्दर, शान्त र शक्ति राष्ट्र नेपालमा आज हामी आउनु पाउनु हाम्रो सौभाग्य हो। स्वर्ग झैँ सुन्दर यस पुण्यभूमिको बयान गरेर कहिल्यै पनि हामी थाक्दैनौँ। श्रीरामको जन्मभूमि अयोध्या नेपालमै पर्छ भनेर इतिहासविदहरूले पनि गाथा गाइरहेको पाइन्छ। जनककी जानकीको जन्मस्थल र राजा जनकले ब्रह्मज्ञान प्राप्त गरेको स्थल र शासनकाल चलाएको स्थान पनि हाम्रै देशभित्र पर्दछ। सिद्धार्थ गौतमले जन्म लिई ज्ञानको मुहान छरेको स्थान पनि नेपालमै पर्दछ। वेदव्यासजीले आविष्कार क्षेत्रमा दिएको योगदान र वेद शास्त्र पुराणको उत्खनन गरेको स्थान पनि यही देशमा पर्दछ। यस देशमा कहिले विभिन्न पुस्ताहरूले राज्य गर्दै आएका थिए। द्वापर युगको अन्त्यमा पनि यस देशमा बाणासुर नाम गरेको राक्षसले राज्य गरेको थियो। त्यसको जजतिको अन्त्यमा परमात्माको लीलाले अनिल रुद्रलाई त्यहाँ पठाउँछन् र विशेष विधि र प्रक्रियाबाट गोपाल वंश र बाणासुरको युद्ध हुन्छ। त्यसपछि पूर्ण गोपाल वंशले राज्य गर्दछन्। गोपाल वंशको राज्य सुरु भएको 500-700 वर्षपछि महिषपाल वंशले राज्य गर्छन्। फेरि गोपाल वंशको राज्य हुन्छ। त्यसपछि किराँत धर्मावलम्बी अर्थात् किराँत वंशले राज्य गरेको पाइन्छ। त्यसपछि गएर लिच्छवीकाल ठकुरी वंशहरूको राज्य हुन्छ। यस्तै विभिन्न शासकहरूको राज्य दौडानमा राजनीतिको हिसाबमा मल्लकालीन शासनसम्म व्यवस्था हुन्छ। यस पूर्ण व्यवस्थित शासन फेरि टुक्रिएर 2200-2400 भन्दा पनि धेरै राजा रजौटा र राज्यहरू रहने गरेको पाइन्छ। यस्तो स्थिति देखेर नरभूपाल शाहका सुपुत्र पृथ्वी वीर विक्रम शाहदेवलाई गहिरो छाप बस्छ र यी टुक्रा राज्यलाई एउटै नाम दिएर एउटै स्थान राख्नको लागि उनको मेहनत रहन्छ। गुरु गोरक्षनाथका अनन्यवान निष्ठावान शिष्यको रूपमा रहेका श्री पृथ्वीनारायण शाहलाई श्री गोरक्षनाथले दग्दी खुवाउन लागेको प्रसङ्ग आउँछ। जब उहाँले दग्दी खुवाउने क्रममा गनाएको र जुठो दग्दी देखेपछि पृथ्वीनारायण शाहलाई उल्टी आउँछ र त्यो खाने बित्तिकै खुट्टामा पोखिन्छ। आशीर्वाद स्वरूप तिमीले जहाँ टेक्छौ ती सबै तिम्रा हुनु र तिम्रा 11 पुस्ताको शासनबाट यो शासन पद्धति च्युत हुनेछ। र आज त्यो अवस्थामा पृथ्वीनारायण शाहले यिनै आशीर्वादको रूपमा प्राप्त गरेका थिए। उनी तन्त्र, मन्त्र, सनातन शक्तिहरूमा अव्वल, दृढवान, शक्तिशाली व्यक्ति ठहरिन्थे। उनको प्रतापको सीमा, उनको कूटनैतिक रणनीतिक क्षमताको बयान कसैले पनि गर्न सक्दैन, जसलाई एउटा दैविक अंशको रूपमा मान्न, देख्न र हेर्न सकिन्छ। यसरी प्रताप सिंह शाह, रणबहादुर शाह, गिरमिडी युद्ध शाह हो। अब यहाँनिर गएर कुरा बिग्रिन्छ।
प्रतापसिंह शाहदेखि कुरा बिग्रेको कुरा के हो भनेदेखि श्री 5 महाराजधिराज प्रतापसिंह शाह वीर विक्रम शाहदेव, त्यति बेला वीर विक्रम शाहदेव लागेको थिएन। प्रताप सिंह शाहदेवलाई तन्त्र मन्त्रको मोहनीको जालले बेरेको हुन्छ। उहाँ सुखभोगमा लिप्त हुने प्रयत्न गर्नुभयो। अर्थात् त्यस परिस्थितिमा श्री 5 बडा महाराजधिराज पृथ्वी वीर विक्रम शाहदेवले पूर्ण प्रताप सिंहलाई भन्दा बहादुर शाहलाई नै राज उत्तराधिकारी बनाएर राजगद्दी दिनुहुन्थ्यो भने पनि आज यो देशको सिमाना पूर्ण फराकिलो हुन सक्थ्यो। तर त्यो परमात्माको योजना वा सृष्टिको विधान नै यही थियो मानौँ, त्यो सम्भव हुन सकेन, किनकि त्यो मुढे बल थियो कि शाह वंशको जेठो छोरो नै राजा हुनुपर्ने। यो फेरि प्राचीनदेखि नै आइरहेको धर्म कि ज्येष्ठ पुत्र हुँदा हुँदै अरूलाई राजगद्दीमा विगतका राजाहरूले पनि दिएको पाइँदैन। प्रताप सिंह तन्त्र मन्त्रको दुरुपयोगमा लागेकै हुनाले उहाँलाई तान्त्रिक शक्तिहरूले अन्त्येष्टि गरे, उहाँको अन्त्य भयो। रणबहादुर शाह पनि तन्त्र मन्त्र सुख भोग र स्त्रीको मोहमा परी शाहवंश र परम्परागत रूपमा जेठो छोरालाई राज्य दिन पर्ने ठाउँमा एक मनपरेकी कान्छी रानीको पुत्र अर्थात् गिरवाण युद्ध शाहदेवलाई राजगद्दी बक्सिएको थियो। यसरी जातीय हिसाबकै पनि कुरा गर्ने हो भने गिरवाण युद्ध एउटा बाहुनीकी विधवा श्रीमती थिइन् र जसलाई रणबहादुर शाहले निकै मन पराएर मोहनी मन्त्र लगाएर विवाह गरेको इतिहासमा खोज्ने हो भने तथ्य रूपमा भेट्न सकिन्छ। अनि त्यसपछि गिरवाण युद्धका सुपुत्र राजेन्द्र शाह उनीहरू पनि रानीको चक्रव्यूहमै परेर अथवा तन्त्र शक्तिको बहसमै परेर शासन सत्ताहरूमा यस्तो व्यवस्था हुन गयो। एकले आफ्नो छोरोलाई र अर्कोले आफ्नो छोरालाई राजगद्दी दिने सन्दर्भमा राज्यलक्ष्मी र त्रिपुरा सुन्दरी राज्यलक्ष्मी जेठी र कान्छी रानी बीचको एक किसिमको झगडामा अन्ततोगत्वा मातबर सिंहको मृत्यु पश्चात, गगन सिंह थापाको मृत्यु पश्चात जङ्गबहादुरको चलाखाइमा सुरेन्द्र राजेन्द्र शाह जीवित रहँदै राजा हुनु र राजेन्द्र शाहको पदच्युत हुनु र जङ्गबहादुरले तन्त्र शक्तिको आडमा आफ्नो शासनलाई तीव्र रूपमा बनाउँदै जानु प्रक्रिया सुरु हुन्छ। तिनै जङ्गबहादुर वीरताको गाथा गाउँदै बेलायत घुम्न जाँदा आफ्नो शक्ति र प्रतापकै कारण भन्नुपर्छ कि बेलायतकी महारानीलाई आफ्नो गालामा चुम्बन गर्नसम्म अनुरोध गरेका थिए र त्यो रानीलाई अस्वीकार्य गर्न गाह्रो भएको थियो। उनी जङ्गबहादुरको हटको अगाडि पूर्ण यो कुरामा स्वीकारपूर्ण स्वागत गरेकी थिइन्। 19 तोपको सलामी खाएर चाहिँ बेलायतको महारानीलाई भेटेको इतिहास जीवितै छ। 50-60 लाखभन्दा बढी रकम उबेलाको बेलायतलाई प्रदान गर्न सफल भएको थियो। प्रजागण, यस्तो इतिहासमा राणा शासनमा जहानीय शक्तिहरू बढ्दै गए र त्यहाँ राणा शासन अर्थात् जङ्गबहादुरका पनि असली व्यक्तिहरू रोल क्रममा हुन पाएनन्। अर्थात् तिनीहरूमा पनि तन्त्र शक्तिको कैफियत र हुँदै गयो र बेलायतको हस्तक्षेप 104 वर्षसम्म चलि नै रह्यो। त्रिभुवन वीर विक्रम शाहदेवलाई पनि निकै सङ्कटमा पारी उनले नेपालबाटै प्रजातन्त्रको अधिकार दिन पाएनन्। विभिन्न भारतीय षड्यन्त्रको चक्रव्यूहमा फस्दै बिचरा राष्ट्रपिताका रूपमा रहेका श्री 5 बडा महाराजधिराज पृथ्वी वीर त्रिभुवन वीर विक्रम शाहदेवलाई पनि निकै सङ्घर्षको जीवन जिउन पर्यो।
यी सबै कुरालाई हेरिरहेका तत्कालीन युवराज धीराज महेन्द्र राजनीतिमा राणाहरूको र काङ्ग्रेसीहरूको र भारतीयको छक्का दाउलाई मजाले अध्ययन गरिबक्सेको थियो। उहाँ पनि एक दैविक वैभव लक्षणले विलक्षणले सुशोभित रहनुभएको एक सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँको जन्म जन्मको संस्कार र प्रतापले त्यस समयमा एउटा अहम भूमिका खेल्न सफल भयो। 2007 सालदेखि अलिअलि भइरहेको नेपालको शिरको उच्च स्थान पनि गुम्दै गइरहेको थियो कि भारत नेपालको राज संस्थालाई जरैदेखि उखल्न चाहन्थ्यो भने राजदरबार नेपालको प्रजातन्त्र र राजतन्त्रलाई प्रगाढ रूपमा गाढा बनाउन चाहिरहन्थ्यो। बेलायतले राज्य छोडेदेखि नै भारत यस्तो चाहन्थ्यो कि नेपालको शक्ति र अस्तित्व मेटाउन चाहन्थ्यो। यसको रिसिबीको मुख्य कारण जङ्गबहादुर नै हुन जान्छन्। भारतको स्वतन्त्र आन्दोलन दबाउनको लागि जङ्गबहादुरले बेलायतलाई एक दुई पल्टन गोर्खाली सैनिक पनि फौजी पनि पठाइदिएका थिए कि आफ्नो जहानीय शासनलाई तीव्र रूपमा सक्रिय बनाउन सहज होस् भन्नको निमित्त। त्यति बेलादेखिको स्वतन्त्र हुन खोजेको भारत, स्वतन्त्र हुन नपाएको रिस नेपालकै वीर गोर्खालीको कारण पनि हो भन्ने कुरालाई उनीहरूले गहिरो रूपबाट महसुस गरेका थिए। उनीहरूमा शक्तिको अध्ययन गर्न गुरुको रूप धारण गरेर कहिले को नाथ र कहिले को नाथहरू त्यहाँ प्रवेश गरे र त्यहाँ भइरहेको शक्तिको बारेमा सबै कुरा गुप्तचरी ढङ्गबाट नेपालको कुरा भारतको तान्त्रिकहरूसँग पुग्ने गर्थ्यो। विशेषतः कलकत्ताका तान्त्रिकले नेपाल सिद्ध्याउनको निमित्त विशेष अनुसन्धानको गहिराईभित्र प्रवेश गरिरहेको थियो। 2017 सालमा महेन्द्र सरकारले चलिरहेको संसदलाई कु नगर्नु भएको भएदेखि सम्झनुहोस्, त्यति बेलाको अवस्थामा देश नेपालको एउटा इतिहासमा नै सीमित रहन्थ्यो। महेन्द्र सरकारले गरिबक्सेको कुकदम अर्थात् एउटा कु भनेर भनिन्छ, सैनिक कु गरेको कारण आज देशलाई अझै पनि हामीले देखि साहसमा देख्न सक्छौँ। महेन्द्रको यो साहसिलो कदम देखेर तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी, जवाहरलाल नेहरू सबै सन्ततिहरू एकदमसँग चाहिँ आत्तिरहेका थिए, छटपटिरहेका थिए। वर्ष बित्दै गयो, नेपालको इतिहासलाई जगाउने लोभमा फस्नुभयो। महेन्द्रजी पनि एउटा चक्रव्यूहमा फसेर पूर्णतः रूपमा नेपालको पशुपतिनाथलाई काशीमा अन्नपूर्ण आश्रम बनाई नेपाली पुजारीको स्थापित गराउनुभयो। त्यति गरेपछि पशुपतिमा भारतीय पुजारी हुन पाउने व्यवस्था फेरि जारी हुन गयो। त्यो एउटा सानो भुलले आज पशुपतिनाथको असली शक्ति क्षणभरमा क्षण भयो, राजतन्त्रमाथि प्रहार हुन थाल्यो। त्यसपछिको 2 वर्षसम्म तन्त्र विद्याले राजा महेन्द्रलाई दिन प्रतिदिन घायल बनाउने प्रयास गरियो। रोग हृदयघातको थियो, तर भारतीय तान्त्रिक गुरुहरूले हाम्रा राजा महेन्द्रमा तन्त्र शक्ति प्रहार गरेर अन्तत्वगत हृदयघातको बहानामा तान्त्रिक र डाक्टरीको सहायताले भारतीय प्रधानमन्त्रीद्वारा हाम्रो राजाको हत्या हुन गयो। यो कुरा गम्भीर रहस्य छ। यो कुरा सहजले हजुरहरूलाई पत्याउन अप्ठ्यारो पर्छ, तर पनि गहिरो अनुसन्धान गर्नुहोस्। तन्त्र शक्तिको आडमा हाम्रो राष्ट्रका नायक श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवको 2028 सालमा माघ 10 गते मृत्यु हुन गएको हो।
त्यसपछि राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउनुभयो। आफ्नो कार्यकाललाई सिद्ध गर्न राजगुरुको सल्लाहमा 31 सालमा उहाँले राजगद्दी आरोहण गर्नुभयो र उहाँ गद्दीमा श्रीपेश धारण नगरे पनि राजाको पदमा रही राजाले गर्नुपर्ने सबै कार्यहरू गर्दै संयुक्त राष्ट्रसङ्घसँग आफ्नो शान्ति क्षेत्र नेपाल राख्ने प्रेरित गर्नुभयो। सुधारिएको पञ्चायत व्यवस्था दिँदै जनताको भावनामा श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव पर्नुभयो। उहाँ पनि तान्त्रिकको झमेलामा परी दैविक पीठहरूको असली भावना विपरीत पनि केही कर्महरू उहाँबाट भए। ती कर्महरूलाई अहिले मैले बताउन सकिनँ, जस्तै देउती बजै, गोरखकालिका जस्ता विभिन्न पीठहरूमा बढी हत्या, हिंसा र तामसिक विधिको पूजाहरू पनि नभएका होइन। यी सबै कुरालाई भारतले जानिरहेको थियो। फेरि राजा वीरेन्द्रलाई पनि चक्रव्यूहमा लियो। 2041 सालदेखि नै भारत, अमेरिका जस्ता ठुल्ठुला राष्ट्रहरू मिलेर नेपालको गौरवशाली राजा वीरेन्द्र वीर विक्रम शाहदेवको तहस नहस गरी राजतन्त्रकै अन्त्य गर्ने रणनीतितर्फ जान थाले। पृथ्वी नारायण शाहले प्राप्त गरेको श्रापप्रति आज ती दुवै देशका नेतृत्वमा खेलेका व्यक्तिहरूलाई मजाले थाहा थियो। यही मौकामा गोरक्षनाथको आशीर्वाद टुट्दैछ भन्ने कुरालाई त्यहाँका तान्त्रिकहरू जानकार रहेका थिए। र 2043, 45, 52, 51 अनि त्यसपछि गएर एकैचोटि गएर 58मा यो अपरेसन सुरु भयो। यस अपरेसन सुरु गर्न 36 करोडभन्दा माथि अमेरिकी डलर खर्च गरिएको छ। राजा ज्ञानेन्द्रलाई तन्त्रको घेरामा पारी गहिरो चक्रव्यूह पारियो। राजा ज्ञानेन्द्र, महारानी कोमल, युवराज धीराज पारस र नवयुवराज हृदयेन्द्र र हिमानी सहित आज भारतको ठुलो तान्त्रिक चक्रव्यूहभित्रमा परिसकेका छन्। यस गम्भीर परिस्थितिमा जेठ 19 गते एउटा ठुलो मायावीको प्रपञ्च रोपी नेपालका प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीलाई पनि कब्जामा लिएर यी तन्त्रविद शक्तिहरूले अन्तत्वगत रूपमा आफ्नो जित हासिल गरे र राजा ज्ञानेन्द्रले दाईको बारेमा खोजी गर्दै जाँदा आफूलाई पनि सिद्ध्याउँछन् भन्ने रणनीतिका साथ ती दुई राष्ट्र र नेपाल सरकार सबै मिली पूर्ण राज संस्था केही समय चलाउने निर्णय गरे। राजा ज्ञानेन्द्र पनि जे हुनु भइसक्यो, अब देश र जनताको काम गर्छु र माओवादीसँग पनि सम्झौता गरेर देशलाई शान्ति क्षेत्रमा टुङ्ग्याउँछु भन्दै थिए। तर राजा ज्ञानेन्द्रको रिमोट भारतमा थियो मन्त्रद्वारा र उनको मनस्थितिमा भड्काव स्थिति हालिदिए र सैनिक कु गराए र माओवादीलाई पनि आतङ्कवादी भनिदिए। यसपछि निस्केको प्रतिफल अर्थात् दिल्लीमा भएको 12 बुँदे सम्झौता हुन्छ र राजतन्त्रको अन्त्य गर्ने नयाँ रणनीति बन्छ र 2065 सालमा राजतन्त्रको अन्त्य हुन्छ। र आज देश दिन प्रतिदिन श्रीपेश बिना भोको रहेको छ र अत्याधिक रूपमा शक्तिहरूबाट खोक्रो भएर नेपाली माटो रोइरहेको छ। प्रजागण, यसैले गर्दा दोष ज्ञानेन्द्रलाई, गिरिजालाई, प्रचण्डलाई र अरू कोही नेपाली दाजुभाइलाई दिनुभन्दा पनि नेपाली दाजुभाइहरूलाई कब्जामा लिने भारतीय तान्त्रिक र भारतीय र अमेरिकाका नेतृत्वहरू, तत्कालीन नेतृत्वहरूको नाममा नेपाल सरकारले अनुसन्धान गरेर र संयुक्त राष्ट्रसङ्घमा मुद्दा हाल्यो भने मात्रै हाम्रो देशले न्याय पाउन सक्दछ। होइन भने हाम्रो देशका एक व्यक्तिले अर्को व्यक्तिलाई रहस्यमय ढङ्गबाट वचन र तीखो प्रहार गर्ने हो भने अत्याधिक रूपमा पीडा हुन सक्छ। प्रजागण, सबैजनालाई दुःख लागेकै छ। हामीलाई त यति पीडा भएको छ भने ज्ञानेन्द्र शाहलाई पनि आफ्नो दाजुको हत्यामा पक्कै पनि एक किसिमको पीडा रहेको छ। तर यसो बाह्य दृष्टिबाट हेर्दाखेरि ज्ञानेन्द्रको गल्ती जस्तो पनि देखिन्छ, तर अन्तरङ्ग गहिराईको अनुसन्धान गर्ने भने उनी तान्त्रिक चक्रव्यूहमा फसिएको छ। यो कसरी सम्भव छ त महाराज भनेर हजुरहरूले प्रश्न गर्नु अघि म एउटा सतयुगतर्फ घटेको एउटा घटना सुनाउनेछु। एक सुन्दर राज्यमा पनि दैत्यले राज्य कब्जा गर्ने सोच बनाउँछन्। त्यसपछि उनीहरूले ब्रह्माजीको तपद्वारा, सम्मोहनद्वारा सबै आफ्नो कब्जामा लिन सक्ने सिद्धि हासिल गर्छन्। ती दैत्यहरूले वरदान प्राप्त गरिसकेपछि सबै राज्य हातमा लिन्छन् र अन्ततोगत्वा महाकालीको हातबाट उनीहरूको अन्त्य हुन्छ। त्यस्तै आज जसले दैवीय सत्तालाई अन्त्य गरेर दैत्य सत्ता हासिल गर्नको लागि तान्त्रिक विधिहरूको उपयोग रहेको छ। त्यसैले म यति कुरा खुलेर भन्न सक्छु कि हाम्रो देशका जनतालाई नै युज गरेर होस् या जुनसुकै व्यक्तिको हातबाट हत्या भए तापनि हाम्रो देशका श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाह देवको सबै परिवारलाई अन्त्य गर्ने भारत र अमेरिकाको गुप्तचरी संस्थाको मिली महत्त्वमा दुवै देशको संयुक्त प्रयासमा 10 करोड भन्दा बढी अमेरिकी डलर खर्च गरेर गरिएको छ। यसै कारण देशका जनता बीच अर्थात् अहिलेका तत्कालीन सरकारले पूर्व तत्कालीन राजा ज्ञानेन्द्रलाई दोष लाउनु र राजा ज्ञानेन्द्रले त्यो बेलाको तत्कालीन सरकारलाई दोष लाउनु भन्दा पनि तत्कालीन सरकार र त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्र अब छिटै एक हुनु आवश्यक छ र दुवैजना एक भई आवश्यक प्रमाणहरू जुटाई संयुक्त राष्ट्रसङ्घमा गई दुवै देशलाई जुन भारत र अमेरिकालाई कारवाहीको दायराभित्र ल्याउनु छ र हाम्रो देशको अस्तित्व फिर्ता ल्याउनु पर्छ। म तत्कालीन प्रधानमन्त्री र अहिले भनिएका भूतपूर्व र त्यो बेलाको परिस्थितिका तत्कालीन राजा दुवैलाई छिटै आफ्नो दाजु तथा हाम्रा राष्ट्रपिता श्री 5 वीरेन्द्र वीर विक्रम शाह देवको हत्यारा पत्ता लगाउन मेरो भिडियो हेरिकन पूर्ण रूपमा गहिरो अनुसन्धान गर्दै अगाडि बढ्न सक्ने शक्ति मिलोस् भनी आशीर्वाद बक्सन्छौँ। जय नेपाल।